नेपाल अहिले is the second poorest country in Asia, होइन? अफगानिस्तानपछि हामी एकदमै पन्नम अवस्थामा छौँ। जम्मा पर क्यापिटा इन्कम $1400 प्रति व्यक्ति छ, which is nothing, होइन? त्यसैले अब यसलाई मिडल इन्कमको पनि अलि हाई लेभलतिर कसरी लाने, 3000, 3500, $4000 प्रति व्यक्ति आयो उनलाई। हाम्रो इकोनोमीको साइज पनि 40 बिलियनबाट लगभग 100 बिलियन, पपुलेसन अब यस्तै 30 मिलियन जति छ हाम्रो, 3 करोड जति। इकोनोमीको साइज चाहिँ हामीले 100 बिलियन प्लस आजको मूल्यमा पुर्यायौँ भने will be a respectable, एकदमै डाइनामिक इकोनोमी हुन्छ। सो मेरो चासो, मेरो पार्टीको चासो अहिले के छ भने how do we get the economy growing, going, होइन? त्यसैले यसको लागि चाहिँ हामीले के भनेका छौँ भने निजी क्षेत्रलाई नै हो, यसलाई कस्ने, यसलाई अठ्याउनेतिर जानुहुन्न, यसलाई ग्रोथतिर लाने। त्यो एप्पल कम्पनीको त्यो टोकेको स्याउको जुन लोगो तपाईँहरू सबैलाई थाहा छ नि, त्यो लोगोको भ्याल्यु मात्रै पनि $120 बिलियन रे क्या, त्यो लोगोको भ्याल्यु। नेपालको जिडिपी छ $40 बिलियन, त्यो एप्पलको पर इयर रेभेन्यू, होइन, के अरे उसको वर्थ चाहिँ सेयर क्यापिटलाइज टु चाहिँ $1 ट्रिलियन, होइन? ट्रिलियन भने कतिवटा शून्य, 12वटा शून्य, मिलियन भने 6वटा शून्य, बिलियन भने 9वटा शून्य, ट्रिलियन भने 12वटा शून्य डलरमा। नेपालीमा रूपान्तरण गर्नु पऱ्यो भने अर्को दुईवटा शून्य थप्नु पऱ्यो, होइन? It's a big number value. त्यो राम्रो चिटिक्क पर्या लोगो भनेर होइन, होइन? Behind that is quality service, उसको सेल्स, उसको आरएनडी, उसको त्यो हरेक वर्ष चमत्कार गर्न सक्ने क्षमता, होइन, इत्यादि हो। अनि उसलाई पनि फर्मल नेटवर्कमा बाँड्ने, अनि उसले तिरेको ट्याक्सले हाम्रो राष्ट्रिय ढुकुटी पनि ठुलो हुन्छ। अनि यतापट्टि चाहिँ हामीले लोक कल्याणकारी राज्य भनेको छौँ नि, विपन्न वर्गलाई शिक्षा भयो, स्वास्थ्य भयो, पब्लिक सेक्टरले इन्टरफेयर गर्नुपर्ने। अब तपाईँहरूको यो निजी क्षेत्रले खोल्या ब्याङ्क्वेट होला, तर यहाँ आउने बाटो त राज्यले बनाइदिया हुन्छ नि। यो भव्य होला, निजी लगानी गर्नु होला, तर राज्यले राम्रो क्वालिटी दिएन, सिवरेज, खानेपानी, सडक, बाटोघाटो, होइन, भएन भने तर त्यो पैसा कहाँबाट आउँछ त? तपाईँहरूले नै तिरेको ट्याक्सबाट, होइन? त्यसैले यो राम्रो लिङ्केज छ क्या, इकोनोमीलाई एकदम ग्रो गराउँ। इकोनोमी जति ग्रो भयो, आर्थिक सामर्थ्य जति बढ्यो, राज्यको ढुकुटी पनि ठुलो हुन्छ र राज्यको ढुकुटी समृद्ध भयो भने हामीले एकदमै यो पब्लिक ड्युटिजमा, पब्लिक गुड्समा पनि खर्च गर्न सक्छौँ। यो खालको चाहिँ अलिकति युरोप, बेलायत, अमेरिकाको पनि होइन, जर्मन र स्क्यान्डिनेभियाको जस्तो यो सोसियल मार्केट इकोनोमीको यो मोडलतिर चाहिँ हाम्रो नेपालको वस्तुस्थिति मिल्छ जस्तो मलाई लाग्छ। भने मतलब त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। अमेरिकाको पनि धेरै कुराहरू एक्सट्रिममा छन्, होइन? बेलायतको पनि यो एङ्ग्लो स्याक्सन मोडल भन्छ, अलि फरक छ। तर यो जर्मानिक र स्क्यान्डिनेभियनहरूमा चाहिँ निजी क्षेत्र पनि बेपत्तासित फस्टाइराखेको छ, अनि राज्य पनि अलिकति सशक्त, करप्सन पनि लो, राज्यले दिने सर्भिसेसहरू पनि एकदमै एफिसियन्ट, र अब चाइल्ड केयरदेखि लिएर पब्लिक ट्रान्सपोर्टदेखि लिएर free health, free education, health insurance, होइन, सानो रोग लाग्यो भने पनि घर खेत बेच्न नपर्ने, राज्यले नै प्रोटेक्ट गरेर त्यस्तो सिस्टमतिर चाहिँ हामी अब अहिले हामी कहाँ अड्क्यौँ त? निजी क्षेत्र चाहिँ फस्टाउन सकेका छैन, त्यसलाई हामीले न्याकी नै राखेका छौँ, होइन? ट्याक्सले लखेट्ला, कहिले हर्डलहरूले लखेट्छ, एउटा कम्पनी दर्ता गर्न पनि गाह्रो छ। यता चाहिँ जनतालाई यो पनि दिन्छु, ऊ पनि दिन्छु, ऊ पनि दिन्छु भनेको छ। भनेपछि निजी क्षेत्रले त्यो सामर्थ्य जेनेरेट गर्न नसक्या, राज्यको ट्याक्सहरू पनि धेरै नभए हुनाले राज्यले जे जति दिइरहेछ त्यो चाहिँ सब स्ट्यान्डर्ड, क्वालिटी एकदमै पुवर छ। So we want to change all this. त्यो इक्वेजन नै हामीले चाहिँ सेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यस मानेमा कस्तो खालको अन्टरप्रेनोरियल क्लाइमेट, एन्टरप्राइज सिस्टम हामीले चाहिँ गर्न खोज्यो भने यो विश्व ब्याङ्कले पहिला डुइङ बिजनेस इन्डिकेटर्सहरू भनेर ल्याउँथ्यो, चाइना लगायत अन्य केही देशहरूले विरोध गरेर त्यो ऱ्याङ्किङहरू बन्द गर्यो। तर मलाई खुब उपयोगी लाग्थ्यो क्या, एउटा बिजनेसम्यानले, तपाईँहरू कोही अब एकजना फ्रेन्चाइजीले let's say Dumre बजारमा, तनहुँको डुम्रे बजारमा नयाँ फ्रेन्चाइज खोल्न थाल्यो भने उसले कहाँबाट सुरु गर्छ त? पहिला त्यो बिजनेस सुरु गर्दाको टाइम कति लाग्छ, कस्ट कति लाग्छ, होइन, मिनिमम क्यापिटल कति लाग्छ, मिनिमम पुँजी कति लाग्छ, कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता सर्ता गर्दा कति लाग्छ। सो यहीँबाट रिफर्म सुरु गर्न सकिन्छ क्या हामीले, त्यो पैसै नलाग्ने, होइन? अहिले 1 रुपियाँमा पनि दर्ता, 100 रुपियाँमा पनि दर्ता गर्न सक्ने भनेर आयो नि, that's welcome, हामी welcome गऱ्यौँ त्यसलाई, होइन? रुवान्डातिर, सिङ्गापुरतिर त आधा घन्टामा घरमै बसेर अनलाइन नै कम्पनी दर्ता गर्न सकिन्छ। तर नेपालमा हप्तौँ लाग्ने पनि हुन्थ्यो नि, नाम लिन पनि गाह्रो हुने, 4-5वटा नाम दिनुपर्ने, जुध्ने, त्यहाँबाट फेरि अर्को 5 दिन। सो यो जम्मैमा हामीले सरलीकरण गरिदिनु पर्ने छ क्या, स्टार्टिङ अ बिजनेस। त्यहाँबाट तपाईँले केही कन्स्ट्रक्सन पर्मिट लिन खोज्नु होला, होइन, त्यसको पनि टाइम लाग्छ, कस्ट लाग्छ। अब गोदाम सोदाम बनाउनु पऱ्यो, अब रेस्टुरेन्टको हकमा बिल्डिङै बनाउनु पऱ्यो, होइन, अथवा सानो म्यानुफ्याक्चरिङ युनिट गर्नको लागि, होइन, युनिट चाहियो, त्यसको लागि पनि अब कति दिन लाग्छ, कति कस्ट लाग्छ।
पेपर वर्क कतिजनाले सही गर्नुपर्छ कागजमा। सो रिफर्मर्सहरूले के गर्ने हो त, त्यो सबै घटाएर एकदम मिनिमल होइन, कस्ट पनि कम लागोस्, कागजपत्र धेरैजना हस्ताक्षर पनि कि एभ्री सिग्नेचर is घुस खुवाउने मौका नेपालमा होइन। So we want to get rid of that के। सो हामी सरकारमा आयो भने चाहिँ त्यो जम्मै प्रोसिजर्सहरू टाइमहरूलाई डिजिटलाइज गरिदिने, घरमै बसेर गर्न सक्ने, पछि बदमासी गरेको छ भने पछि पक्रन सकियोस्। तर यो हाम्रो 50 वर्षदेखिको लेगेसी, यो सबैलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ। त्यहाँबाट विद्युतको लाइन लिनुपर्ने होला नयाँ फ्याक्ट्री वा नयाँ बिजनेसमा होइन, त्यसको पनि प्रोसिजर, टाइम, कस्टहरू इत्यादि चाहिन्छ पर्मानेन्ट इलेक्ट्रिसिटी कनेक्सनको लागि। त्यहाँबाट सम्पत्तिलाई दर्ता गर्नुपर्ने होला होइन, त्यसको पनि विभिन्न कस्टहरू हुन्छ। त्यहाँबाट बैङ्कबाट कर्जा लिनुपर्ने होला होइन, गेटिङ क्रेडिट, अब त्यसको पनि त्यो क्रेडिट इन्फर्मेसनको इकोसिस्टम के छ, अनि क्रेडिटसँग सम्बन्धित कानुनी आधारहरू, अवधारणाहरू के के हुन्, त्यतातिर हेर्नु पर्यो। अब लगानी गरिसकेपछि कतिहरू साझेदारहरू होलान्, मेजोरिटी इन्भेस्टर, माइनोरिटी इन्भेस्टर। अब माइनोरिटी इन्भेस्टरहरूलाई कहिलेकाहीँ प्रोटेक्ट गरे हुँदैन होइन, सो उनीहरूको हक अधिकार के हुन्छ त्यतातिर हेर्नु पर्यो। कर तिर्न जानुहुन्छ तपाईँहरू त्रैमासिक, चौमासिक इत्यादि, अथवा वर्षको एन्डमा, आर्थिक वर्षको एन्डमा कर तिर्न पनि कति ह्यासल छ, कति हैरानी छ, त्यहाँ पनि हामीले धेरै रिफर्म गर्न सक्छौँ। कोही कोही साथीहरू, अब तपाईँहरूको त इन हाउस भयो, तर धेरैहरूले ट्रेड गर्छन्। ट्रेड गर्दाखेरि सामान बोर्डरसम्म पुर्याउनु पर्यो, बोर्डरका आफ्नै ह्यासल हुन्छन्, बोर्डरबाट अर्को बन्दरगाह पुर्याउनु पर्यो होइन, यी यावत कुराहरू। त्यसपछि कहीँ झैझगडा आउन थाल्छन् होइन, पार्टनरहरूबिच झैझगडा होला, साथ सदियारहरूबिच झैझगडा होला, नगरपालिकासँग झैझगडा होला, भनेपछि कन्ट्र्याक्ट इन्फोर्समेन्टका कुराहरू आउँछन् त्यहाँ, करारहरूलाई कसरी हामीले गर्ने भन्ने। त्यहाँबाट तपाईँले राम्रो त गर्न खोज्दै हुनुहुन्थ्यो, विभिन्न कारणले कोभिड आउला, रसिया युक्रेन वार होला, तपाईँको अब मन्दी आयो, व्यवसाय टाँट पल्ट्यो। टाँट पल्टेपछि पनि त्यसलाई त्यो इन्सल्भेन्सी भन्छ नि, त्यसलाई कसरी हामीले रिजल्भ गर्ने भनेपछि यो अहिले मैले तपाईँलाई भने नि सुरुदेखि अन्तसम्मको मान्छे जस्तै हो क्या फर्म भनेको पनि, जन्मेदेखि मरेसम्म त्यो जीवन चक्र, एउटा लाइफ साइकलै हुन्छ फर्मको। त्यसैले तपाईँहरूले पनि हामीलाई इनपुट दिनु पर्यो। व्यवसाय गर्दा गर्दा योमा राम्रो भएको छ, यहाँ यहाँ चाहिँ साँच्चीकै समस्या छ हामीलाई होइन, कहिले भने जस्तो कर्जा पाइँदैन अथवा डिस्प्युट भयो भने रिजल्भ गर्न सकिँदैन होइन, इत्यादि सूचनाहरू इत्यादि। सो त्यहाँ कहाँ कहाँ रिफर्म गर्ने भन्ने कुराहरू specially related to the burger industry तपाईँहरूले त्यसमा हामीलाई फिडब्याक दिनु होला। हाम्रो काम चाहिँ यो जुन चक्र छ, गेटिङ अ बिजनेस स्टार्टेडदेखि टाँट पल्टेको अवस्थासम्म, रिजल्भिङ इन्सल्भेन्सीसम्म, यो होल चक्र मान्छेको जस्तै जन्मेदेखि मरेसम्मको मान्छेको जीवन चक्र जस्तै फर्मको कम्पनीको पनि त्यो चक्र हुन्छ। त्यहाँनिर हामीले कहाँनिर चाहिँ इन्टरफियर गर्नुपर्ने हो। सो यस्तो कुराहरू चाहिँ वास्तवमा हामीहरूलाई नीति निर्माताहरूलाई खासै थाहा हुँदैन, देखा हुन्छ एनेक्डोटली साथीभाइसँग बस्दाखेरि फलानाकोले त यस्तो भयो अरे उस्तो भयो अरे भन्ने सुनिएला। तर यसमा तपाईँहरूले हाम्रो उद्योगको यो समस्या चाहिँ अलि पेचिलो छ, 1 2 3 यो तुरुन्तै रिजल्भ गर्न पाए हुन्थ्यो भनेर एजुकेट गर्ने काम तपाईँहरूको। सो यसरी नै हामीले चाहिँ समाजलाई अगाडि बढाउने हो, अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने हो। So I am with you guys है, यङ अन्टरप्रेनरसिप, प्राइभेट सेक्टरको आकार बढाउने, फर्मल इकोनोमीमा सक्रिय हुन चाहेका जेसुकै व्यवस्थाबाट, फोटोकपी मेसिन होला, कोही कागज बेच्ला होइन, कोहीले वेस्ट मटेरियल रिसाइकल गर्ला, कोहीले चाहिँ राम्रो युवा कस्टमरहरूले खान चाहेको कुरा चाहिँ तपाईँहरूले प्रोभाइड गरिराख्नु भएको छ। एउटै सल्लाह चाहिँ, अब म रेस्टुरेन्टभित्र त छिराएको छैन, अब अहिले हेल्थ कन्सियस पनि हामी भइराखेका छौँ, फास्ट फुडबारे धेरै गुनासोहरू आइराखेको छ होइन, सोडियम कन्टेन्ट हाई हुने, फ्याट कन्टेन्ट हाई हुने, यसमा चाहिँ तपाईँहरूले त्यो नगर्नुहोस् भने होइन, पिपल are sovereign, उनीहरूले गएर पैसा तिरेर खान पाए होइन, तर हेल्दी अप्सनहरू पनि र मेनुमा राखिदिने गर्नु होला। त्यतातिर जानुभयो भने इभन मकडोनल्ड्सले पनि त्यो सुरु गरेको थियो होइन, अलिकति हेल्दी अप्सनहरू चाहिँ त्यो खान चाहने मान्छेले चाहिँ हेल्दी अप्सन पनि लिन सकोस्। त्यतातिर गयो भने चाहिँ त्यो इनोभेटिभ हुन्छ र त्यहाँ चाहिँ सकेसम्म नेपालका रैथाने उत्पादनहरू होइन, गुन्द्रुक सुन्द्रुक तामा सामा इत्यादि पनि राखेर अलिकति नेटिभाइज पनि गर्नु होला। म कति 15-20 वर्ष अगाडि दिल्ली जाँदाखेरि महाराजा बर्गर भन्दाखेरि मलाई खुब रमाइलो लागेको थियो क्या उनीहरूले होइन। अब बिफ खाँदैनन् इन्डियामा प्राय, भनेपछि बिफको सट्टा अब भेजिटेरियन छ, गुजरात जस्तो स्टेट त 100% लगभग 100% भेजिटेरियन छ। भनेपछि त्यो लोकल टेस्ट, कस्टम, संस्कार, संस्कृतिलाई पनि अनर गर्ने गरेर त्यो खालको इन्भेन्टिभनेस र क्रिएटिभिटी चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। अहिले अलिकति असहज वातावरण छ होइन अर्थतन्त्रमा। सायद तपाईँहरूले आज विभिन्न स्पिकर्सहरू मार्फत पनि एक किसिमको मोटिभेसनल स्पिकर्सहरू पनि बोलाउनु भयो होला। यस्तो अप्ठ्यारो असहज अवस्थामा कसरी सर्भाइभ गर्ने हैन, सर्भाइभ गरेपछि कसरी थ्राइभ गर्ने भन्ने बारेमा तपाईँहरूले जरुर धेरै कुराहरू गर्नुभयो होला। अघि पनि मैले मभन्दा अगाडि बोल्नुहुने वक्ताले इङ्गित गर्नुभयो नि, गाह्रो छ, कम्पिटिसन छ, बजारमा मन्दी छ, पिपलको पर्चेसिङ पावर इत्यादि खुम्चिराखेको छ। भनेपछि यस्तो बेलामा बिजनेस चाहिँ पहिला पहिलाको तुलनामा अलिक कम भयो होला भन्ने मैले अनुमान गरेँ, तपाईँहरूले इङ्गित गर्न खोज्नु भए पनि होला। त्यस्तोमा अब अन्टरप्रेनरहरू जो जोखिम मोलेर ऋण लिएर वा आफ्नो पैतृक सम्पत्तिहरू नै बेचेर होइन, बाबुआमाको बचत वा आफ्नै बचतलाई मोबिलाइज गरेर चाहिँ व्यवसायमा जानुभएको छ। त्यसैले तपाईँहरूलाई हामी जस्तो प्राय जोखिम नलिने विज्ञहरूले चाहिँ धेरै अर्ती उपदेश दिन सुहाउँछ जस्तो मलाई लाग्दैन। तैपनि सर्भाइभलको लागि आफूले के गर्नुपर्ने हो, कहाँ कहाँ कस्ट कटिङ गर्नुपर्ने हो होइन, कसरी चाहिँ रिभ्यू गर्नु पर्यो नि, त्यो त तपाईँहरूले माइक्रो लेभलमा त्यो गर्नुहुन्छ। म्याक्रो लेभलमा चाहिँ राष्ट्रिय नीतिगत फ्रेमवर्ककैबाटै पनि केही सम्बोधन गर्नुपर्छ भने चाहिँ त्यस्ता कुराहरू हामीले एउटा अनअफिसियल डायलगबाट, अर्को फर्मल्ली पार्लियामेन्टका पोडियमहरूबाट पनि हामीले यी कुराहरू राख्न सक्छौँ। अर्थ समिति जस्ता विभिन्न सब कमिटीहरू हुन्छन् पार्लियामेन्टमा, त्यहाँ पनि हामीले यी कुराहरू राख्न सक्छौँ। तर मोटामोटी अहिले तपाईँहरूले नेपालको संसदमा देखिराख्नु भएको छ, बजेट सेसन चलिराखेको छ होइन। नेपाल सरकारले यो वर्ष गर्ने आम्दानी र यो वर्ष गर्ने खर्चहरूको एउटा अनुमान हो, तर त्यसमा अन्तर्निहित धेरै शीर्षकहरू हुन्छन्। स्टार्टअपहरूलाई हामी प्रमोट गर्छौँ, ट्याक्समा यसो गर्छौँ, यहाँ यहाँ खर्च गर्छौँ, पूर्वाधारहरू यसरी बनाउला, डिजिटल इकोसिस्टम यस्तो गरौँला, व्यवसायीहरूलाई लागत कम गरौँला भनेर विभिन्न सुन्नुभयो। अस्ति अर्थमन्त्रीले 3 घन्टा लगाएर फुक्नुभयो। त्यो भनेको वित्तीय नीति भयो, fiscal policy, tax and spending भयो। अब चाँडै नै के आउँछ, त्यसलाई सपोर्ट गर्ने गरेर मोनिटरी पोलिसी आउँदैछ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले लिएर आउँछ होइन। अब राष्ट्र ब्याङ्कको विभिन्न नीतिहरूले गर्दाखेरि र यो फिस्कल र मोनिटरी दुईटाको समन्वयबाट चाहिँ इकोनोमीमा एउटा चाहिँ चलायमान एउटा गति समात्ने गर्दछ। विगत 2 वर्षमा अलिकति यो टुट्या थियो, त्यही भएर यो अर्थ मन्त्रालय एकातिर राष्ट्र ब्याङ्क अर्कोतिर हुँदाखेरि होइन ब्याज दरहरूको वृद्धि, तरलताको पनि समस्या इत्यादिहरू देखिया थियो। तर मलाई लाग्छ अब यसपालिदेखि चाहिँ अलिकति सहजतातिर हामी जान्छौँ र मौद्रिक नीति पनि अलिकति खुकुलो, व्यवसायी उद्यमीहरूलाई खुकुलो हुने गरी आउँछ जस्तो मेरो अनुमान छ। केही प्रतीक्षा गर्नुभयो भने तपाईँहरूलाई अलिकति ब्याजको बोझ इत्यादिमा अलिकति राहत हुन्छ कि भन्ने मेरो अनुमान छ। हालाकि म अहिले अथोरिटीमा पोजिसनमा छैन, म विपक्षी दलको सांसद भए हुनाले तपाईँहरूले जे थाहा हुन्छ मलाई पनि त्यस्तै त्यस्तै नै थाहा हुन्छ। तर फिस्कल र मोनिटरी पोलिसीको संयोजनबाट यो सालदेखि चाहिँ पोहोर परार चाहिँ अलिकति डर के थियो भने यो नेपाल श्रीलङ्काको हालतमा जान्छ कि, हाम्रो विदेशी मुद्राको सञ्चित पनि रित्तिन्छ कि भनेर इम्पोर्टमा अलिक कडी कडाउ गरिएको थियो। तर त्यसले गर्दा पनि धेरै कुराहरूमा होइन त्यही अनुसार रेभेन्यू पनि हाम्रो एकदमै इम्पोर्टमा धेरै रेभेन्यू ट्याक्स कलेक्ट गर्ने भए हुनाले यसपालि फिस्कल ग्याप पनि ठुलो छ। हिजोसम्म जम्मा 830 अरब मात्रै उठेको छ, जबकि यो वर्षको टार्गेट झन्डै झन्डै 1400 अरब थियो हाम्रो उठाउनु पर्ने। त्यसैले यो ठुलो ग्यापहरू आउनु भनेको चाहिँ नेपालको पब्लिक फाइनेन्समा त्यति राम्रो सङ्केत होइन, किनकि जति ग्याप हुन्छ नि खर्च त गरिराख्नु नै पर्यो, अनि त्यो बाँकी ग्याप चाहिँ बजारबाट ऋण उठाएर गर्नुपर्छ। आधा आधा जति हामीले स्वदेशी ऋणबाट पैसा उठाउँछौँ, आधा जति चाहिँ विदेशीहरूबाट ऋण उठाउँछौँ। अनि त्यो स्वदेशीबाट उठाएको ऋण चाहिँ तपाईँहरू जस्ता निजी उद्यमीले त्यही बैङ्कबाट लिन सक्ने कर्जामा टाइटनिङ हुन्छ क्या। त्यसैले यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ समष्टिगत लेभलमा। सो म्याक्रो नीतिगत चिन्ताहरू, माथिल्लो तहका नीतिगत वित्तीय नीति, मौद्रिक नीतिहरूमा तपाईँहरूले हामीलाई जानकारी दिनुभयो भने त्यही अनुसार हामीले लबिङ गर्न सक्ने, नीतिगत सुधारका लागि पहल गर्न सक्ने इत्यादि हुन्छ। माइक्रो लेभलमा चाहिँ कुन ठाउँमा कसरी व्यवसाय गर्ने, कहाँ खर्च कटौती गर्ने, कस्तो खालको मार्केटिङले व्यवसाय जेनेरेट गर्ने, त्यसमा चाहिँ अब म विज्ञ होइन त्यसको, तपाईँहरू आफै त्यसमा आज सायद धेरै छलफल पनि गर्नुभयो होला। तर म के चाहिँ भन्न चाहन्छु भने मलाई लाग्छ गत सालको जस्तो असहज अवस्थाबाट चाहिँ हामी बिस्तारै माथि आउँछौँ जस्तो मलाई लाग्छ होइन। यो चाहिँ भयो अहिले तत्कालको कुरा। तर म तपाईँहरू जस्तो यस्तो अब मलाई थाहा थिएन यो प्रकृतिको कार्यक्रम भन्ने, तर खुसी लागेको छ मलाई। युवा साथीहरू, क्लायन्ट पनि युवा, अन्टरप्रेनर्सहरू पनि युवा होइन, देशमै बसेर केही गर्नुपर्छ, व्यवसायहरू फ्लरिस गर्नुपर्छ होइन, जोखिम लिएर केही सेवा दिने, मेक कस्टमर्स ह्याप्पी, अनि उनीहरूले तिरेको पैसाबाट होइन आफूले प्रफिट पनि राख्नु पर्यो हेल्दी, त्यो प्रफिटमा तपाईँहरूले अलिअलि ट्याक्स पनि तिर्नु पर्यो होइन, रोजगारी पनि सिर्जना गर्ने, that's it. नेपाललाई अगाडि लाने नै त्यसरी हो क्या। हाम्रो पुरानो भाष्य चाहिँ निजी उद्यम गर्ने, निजी व्यवसाय गर्नेहरू सब फटा, सब शोषक भन्ने छ नि। We want to change that, I want to change that क्या। तपाईँहरू जस्तो युवाहरूले जसले रिस्क लिएर नेपालमै बसेर व्यवसाय गरेको छ नि, कोही चोरी डकैती त गरेको छैन होइन, बैङ्कबाट ऋण लिएर हुन्छ कि कसरी हुन्छ, सेभिङ्स मोबिलाइज गरेर जुन लगानी गर्नुभएको छ त्यसलाई सकेसम्म फस्टाउनु पर्यो होइन। र यो फेरि यो मौलिक भयो, विदेशी फ्रान्चाइज पनि होइन, विदेशी ब्रान्ड पनि होइन, तपाईँहरू आफ्नै नेपालकै आइडिया हो यो, यहीँबाट जन्मेको हो, विदेशको बेस्ट प्र्याक्टिसबाट सिक्नुभयो। देश विदेशमा जाँदा दुबई होला, दिल्ली होला, न्युयोर्क होला, लन्डन होला, त्यो सिकेर यहाँ आउनुभयो। तर नेपालमै अब बसन्तजीले सुरु गर्नुभयो जस्तो लाग्यो होइन, उहाँले गरेको आइडियालाई यसरी देशव्यापी रूपमा फैलाउनु it's very good news. अब यसलाई डाइभर्सिफाई गराउनु पर्यो। मैले सुनेअनुसार अब त्यहाँभित्र मेन्युहरूमा पनि तपाईँहरूले केही सृजनशील क्रिएटिभ नै हुनुभएको छ होइन, एकचोटि छिरेपछि निस्कन नपर्ने भन्दै हुनुहुन्थ्यो उहाँले। So that's very good, I am very happy. र यसलाई फर्मलाइज गरेर तपाईँहरूले चाहिँ फर्मल इकोनोमीसँग आबद्ध भएर यसलाई ग्रोथ गराउनु भयो भने that's very good.